नयाँ नयाँ गीत सङ्गीतहरू हेर्न अनि सुन्नका लागि फाइभ स्टार म्युजिक प्रालीको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
हजुर दर्शक नमस्ते, मेरो सम्पूर्ण फेसबुक दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा दर्शक नमस्ते टक्राउन चाहन्छु। म कृष्ण श्रेष्ठ लोकदोहोरी गायकको तर्फबाट र आज चाहिँ भने श्रेष्ठ डिजिटल स्टुडियो मुहारदेखि आज गीत रेकर्डिङ सम्पन्न भएको छ र गीतको शब्द रहेको छ रोदी घरैमा र गीतको एल्बमको नाम पनि रहेको छ रोदी घरैमा। र आज चाहिँ भने एकदम गीत स्पेसली रोदी घरैमा भन्ने गीत रेकर्डिङ सकिसकेको छ। पक्कै पनि यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले गीतलाई सुनेर माया गरिदिनुहुन्छ र लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भने पुनः पनि आशा गरेको छु। र यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म के जानकारी गराउन चाहन्छु भने र यस शब्द लेख्नुभएको छ रमेश कुमार विश्वकर्मा सरले, अनि यसमा गीत एरेन्ज गर्नुभएको छ पदम विशी सरले र अनि यसमा स्वर दिनुभएको छ पूजा विशी, उहाँ चाहिँ हुनुहुन्छ अहिले कुवेतदेखि। र अनि म कृष्ण श्रेष्ठ यहाँ अहिले चाहिँ भने हाम्रो भोकल चाहिँ सकिसकेको छ। पक्कै पनि सुनेर साथ दिनु होला पनि भन्न चाहन्छु। एक टुक्का गीत बजाइदिनु होला।
हे दिन दिन रोटीमा धाउनाले खुसी छु म, तिम्रो साथ पाउनाले रोटी घरैमा, तिम्रो हाम्रो भेट भयो रोटी घरैमा, धेरै रोटी नधाउके कान्छी डढला फेरि तरकारी कराइमा। रोटीमा धाउनाले खुसी छु म, तिम्रो साथ पाउनाले रोटी घरैमा, तिम्रो हाम्रो भेट भयो रोटी घरैमा, धेरै रोटी नधाउके कान्छी डढला फेरि तरकारी कराइमा, तिम्रो हाम्रो भेट भयो रोटी घरैमा, धेरै रोटी नधाउके कान्छी डढला फेरि तरकारी कराइमा।
केही भन्नु, अब केही भन्नु यो चाहिँ रफाइल मात्रै हो तपाईँको
हजुर फेरि पनि दर्शक नमस्ते टक्राउन चाहन्छु मेरो सम्पूर्ण फेसबुकमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा। र पक्कै पनि यस गीतलाई चाहिँ सुनेर माया गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम पुनः पनि आशा गरेको छु। र यस गीत चाहिँ अहिले रफ फाइल चाहिँ भोकल तयार भएको छ।
तयार भएको छ।
पक्कै पनि अब केही दिनमा बाजा एकदम गीत मिक्सिङ सम्पन्न भएर आउँदैछ। पक्कै पनि सुनेर माया गरिदिनुहुन्छ भने पुनः पनि आशा गरेको छु। र यस गीतको चाहिँ एकदमै पहिलो प्रथम चाहिँ रोदी घरको
शब्द सर्जकहरूलाई माया के अरे धन्यवाद दिन चाहन्छु, यो गीतको अवसर गाउनलाई अवसर दिनुभयो भनेर भन्ने
हजुर हजुर अनि सबैभन्दा पहिला प्रथम चाहिँ हाम्रो यो पूजा विशी ज्यूलाई धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। गीत गाउने एउटा अवसर पनि दिनुभयो। र अनि यो रोदी घरको नाम चाहिँ हल्कै बिर्सिया अवस्था होइन, त्यसैले क्षमा चाहन्छु सम्पूर्णमा। रोदी घरको नाम चाहिँ के भन्थ्यो नि, फुसुकै बिर्सेँ मैले त अब।
ठिकै छ।
भयो।
अनि केही शब्द चाहिँ हाम्रो अब
होइन, नगाउनु, म नगाउनु भयो।
तपाईँ नभन्ने ल ल हजुर एकदमै भयो।
ठिकै छ नि त भयो।
पक्कै पनि गीतहरू चाहिँ सेयर गर्न नभुल्नु होला, माया गर्न नभुल्नु होला। पक्कै पनि आगामी दिनहरूमा पनि एकदमै मिठो एकदमै राम्रो गीतहरू लिएर आउनेछु र धेरै गीतहरू तयार पनि भइरहेको छ।
कुनै बाजा त्यसो।
धेरै नै एकदमै यहाँहरूको माया ममता आशीर्वादले गर्दाखेरि आजको दिनसम्म म यहाँसम्म आइपुग्न सफल पनि भएको छु। अझै पनि माया गरिदिनुहुन्छ, अझै पनि अगाडि बढाइदिनुहुन्छ भने पूर्ण पनि आशा गरेको छु है त। हस् त, धन्यवाद, नमस्ते।
ओके।